श्रीमानलाई मन पर्यो।
हजुर।
ओहो, उहाँले कहाँबाट देख्नु भएछ?
कतार बस्दाखेरि उहाँ उतै यस्तो यही बनाउने भनेर उद्देश्यले यही बनाउने घर भन्नुभयो कि पहिल्यैदेखि। अनि 6 महिनामा फाइनल गरेको हामीले, आफू गएर बुझ्दै के गर्दै गरेर लास्टमा 6 महिनामा फाइनल गरेको।
हजुर,
अब यही आरसिसीको घर बनाउनु वर्षौँ लागेको थियो भने अब यो हाम्रो 2-4 महिनामा चाहिँ यसरी चाहिँ डबल स्टोरीको घरहरू चाहिँ हामीले सम्पन्न गरेर दिन सकिन्छ।
सम्पन्न हुन्छ। हजुर, लाइभमा सोध्नु भएको थियो
आज एन्सर पाउनुभयो आफैले।
मैले लाइभमै सोधेको थिएँ हजुरसँग।
बरन्डा राख्न मिल्छ कि मिल्दैन भनेर।
हजुर, मिल्छ भन्नुभएको थियो।
मैले के भनेको थिएँ, मिल्छ भने यसरी मिल्छ नि त है।
Asia's number one panel, SY Panel. Say yes.
चितवनको जमुनापुरमा आइपुगेको छु म। यहाँनिर बनेको छ दुई तलाको एसवाई प्यानलको घर। 75 mm को वुडन प्यानल प्रयोग भएको छ यो घरमा। तपाईँले यो घरको कति स्क्वायरमा बनेको छ भन्नुहुन्छ भनेदेखि 1070 स्क्वायर फिटमा बनेको छ, अर्थात् 33 फिट लम्बाइ छ, 30 फिट चाहिँ चौडाइ रहेको छ। यसमा चाहिँ युपिभिसी को नर्मल झ्यालहरू लाग्दैछ भने यो पुरै तपाईँले देख्न सक्नुहुन्छ आइरन स्ट्रक्चरमा बनेको छ यो घर। भूकम्प प्रतिरोधात्मक, तातो चिसो मेन्टेन गर्ने यो घर बनेको छ। फुल फिनिसिङ हुँदाखेरि कोठाहरूमा पार्केटिङको कामहरू हुन बाँकी छ, बिजुली बत्ती चाहिँ राख्न बाँकी छ होइन। फुल फिनिसिङ भइसकेपछि पनि एकचोटि घर बनाउला, घरको भिडियो बनाउला, तर त्योभन्दा अघि म चितवन आइपुगेको मौका छोपेर यो भिडियो मैले तपाईँलाई देखाउँदैछु। यो घरको कुरा गर्नुहुन्छ भनेदेखि यो 48 लाखमा सुसम्पन्न हुँदैछ यो घर। यो घरलाई बनाउने काम चाहिँ हाम्रो चितवनको आधिकारिक डिलर हिमाल हाउसिङबाट भइरहेको छ। हिमाल हाउसिङबाट हाम्रो मिलन श्रेष्ठ सर हुनुहुन्छ। मिलन सर, स्वागत छ।
नमस्ते म्याम, नमस्ते।
कस्तो मजाको संरचना बनाउनु भएको छ।
हजुर म्याम, यो एउटा गाउँमा नमुना नै घर बनिरहेको छ। यसलाई हेर्नु फलो गर्नु पनि मान्छेहरू धेरै नै आइरहेको छ। यसरी चाहिँ एसवाई प्यानलबाट यति राम्रो आकर्षक घर पनि बन्दो रहेछ भनेर चाहिँ कति कङ्क्रिट घर बनाउनेहरूले पनि ओहो हामीले त गल्ती पो गरेछ कि भनेर यसरी चाहिँ हामी भलाकुसारी नै भइरहेको छ।
हजुर हजुर, बिल्कुलै फरक घर।
हजुर हजुर हो हजुर, त्यो पनि छ।
कङ्क्रिटको आफ्नो विशेषता होला, एसवाई प्यानलको आफ्नो विशेषता छ।
हजुर, अब यसरी सुत्नु परेन।
भोलि भूकम्प आउँदाखेरि यो दुई तलाको घरमा डराएर सुत्न परेन हो।
अब जस्तो हजुर यस्तो गर्मीको ठाउँमा कति शीतल गरिदिरहेछ भने हजुरको सार्नु पनि मिल्यो।
तातो चिसो चितवन जस्तो ठाउँमा गर्मीमा शीतल गराउँछ यो घरले होइन। यो ठाउँबाट अर्को ठाउँमा सार्न पनि मिल्यो होइन।
हजुर, रङहरू गर्नु परेन।
धेरै कुराहरू हजुर रङ रोगन गर्न परेन।
अनि यो हजुरको भन्नुपर्दा छिटो पनि कन्स्ट्रक्सन भयो। अब यही आरसिसीको घर बनाउनु वर्षौँ लागेको थियो भने अब यो हाम्रो 2-4 महिनामा चाहिँ यसरी चाहिँ डबल स्टोरीको घरहरू चाहिँ हामीले सम्पन्न गरेर दिन सकिन्छ।
हजुर, सम्पन्न हुन्छ। हजुर,
आउनुहोस्, म हल्का हजुरलाई भित्र पनि देखाउँला।
एकदमै भित्र फिनिसिङ चाहिँ भइसकेको छैन है।
अब यो चाहिँ चाँडै नै फिनिसिङ हुँदैछ म्याम, यसको फिनिसिङको कामहरू हुँदैछ हजुरको।
हजुर, ल हेर्नुहोस्, यसरी बन्दैछ कि यसरी चाहिँ यो उसको कामहरू भइरहेछ।
अब यसरी चाहिँ यसको हजुर यसको जगदेखि नै
यो यसलाई के भन्छ, मार्बल है।
मार्बल हजुर
यो मार्बल चाहिँ काट्ने कामहरू भइरहेको छ, मार्बल ग्रेनाइटको कामहरू भइरहेको छ।
मार्बल ग्रेनाइटहरूको चाहिँ अब कामहरू भइरहेछ। हजुर
संरचनाको कुरा गर्नुहुन्छ भनेदेखि यहाँ हेर्नुहोस्, अब यसवाई प्यानलको घर कमजोर हुन्छ कि भन्नुहुन्छ भनेदेखि अब यहाँदेखि हेर्नुहोस्, तल जगदेखि यो चाहिँ तपाईँको आरसिसी घरलाई जसरी बनाइन्छ त्यसरी नै जग खनेर आइरन मटेरियलमा होइन बनाइन्छ। भोलि गएर चाहिँ तपाईँको होइन मलाई यो प्यानल निकाल्नुहोस्, यसमा इँटा लगाउँछु भन्न पनि मिल्ने गरेर चाहिँ हामीले यो संरचनाहरू चाहिँ बनाएका हुन्छौँ।
हजुर
यहाँनिर अगाडिपट्टिको स्पेस जसले घरलाई एकदमै राम्रो बनाइदिएको छ, बङ्गलो फिल दिएको छ है। यो खालको अगाडिपट्टिको यो जुन स्पेसले चाहिँ यसरी पुराना घरहरूलाई नयाँ तरिकाको घरहरू, भूकम्प प्रतिरोधात्मक घरहरू बनाउन सकिन्छ। भूकम्पमा पनि उठेर दौडेर भाग्न परेन है।
परेन, यो घरमा भएपछि ढुक्क भयो, शीतल महसुस पनि भयो है हामीलाई बाहिरको अलिकति हेरिकन।
भित्र छिरिसकेपछि हामी देख्न सक्छौँ शीतल महसुस भयो, एकदमै शीतल महसुस भइरहेछ।
हजुर, यो चाहिँ हाम्रो लिभिङ रुम भयो, आउनु बित्तिकै लिभिङ रुम।
यहाँनिर लिभिङ रुम जहाँ टाइलहरू बिछ्याइएको छ, प्रत्येक झ्यालहरूमा ग्रिल लगाइएको छ है।
यता चाहिँ हजुर यता चाहिँ किचन भयो,
हेर्नुहोस् ल, झ्यालहरूमा ग्रिलहरू लगाइएको छ। कतिपयले ग्रिल लगाउन मिल्छ कि मिल्दैन भनेर अझै पनि क्वेसन गर्नुहुन्छ, मिल्छ, यसरी मिल्छ। अब यहाँनिर ओपन खालको चाहिँ स्पेस जुन लिभिङ रुम भयो होइन त मिलन सर।
लिभिङ रुम भएको भएर हजुर जिप्सनमा नि हामीले अलिकति यसलाई चाहिँ डेकोरेसन गरेको छौँ।
अब यतापट्टि चाहिँ हजुर
यो चाहिँ फुल फिनिसिङ भएर लाइटिङ गर्दा यसको अझ हामीले गर्न खोजेको काम चाहिँ बेग्लै नै छ।
सुन्दरता बेग्लै नै हुन्छ।
यो चाहिँ फिनिसिङको क्रममा भएको भएर अलिकति म्यासअप देखेको छ।
हजुर, किचन, यो किचनको कामहरू पनि हजुरहरूले नै गर्नुभएको हो कि अथवा घरधनीले गर्नुभयो?
यो चाहिँ हाम्रो किचन पार्टहरू हो। हजुर, यो चाहिँ किचनको हजुर हजुर यो किचनको पनि सबै हाम्रै नै उसमा पर्ने।
48 लाखभित्र नै पर्छ यो किचनको कामहरू पनि।
हजुर म्याम, हजुर यिनीहरू यो स्ल्याब र ऊहरू वालहरू हामीले बनाइदिएको हुन्छ
हजुर, यो खालको किचन चाहिँ मोडुलर किचन चाहिँ बनेको छ जुन चाहिँ 48 लाखभित्र नै पर्यो भनेर हजुरले बुझ्नुभयो पर्यो।
कन्सेप्टको चाहिँ हजुर
अब कतिपयले चाहिँ होइन यति यो घर त महँगो यताउता भन्नुहुन्छ भनेदेखि फिनिसिङ कसरी भइरहेको छ त्यो कुराले म्याटर राख्छ नि त होइन। अब आरसिसी घर पनि यतिमा बन्छ भन्नुहुन्छ भनेदेखि चाहिँ त्यो फरक कुरा भयो होइन। त्यसमा के के पर्यो त भन्ने कुरा, त्यहाँ के टाइल पर्छ, त्यहाँ बिजुली बत्तीदेखि लिएर वासरुमदेखि लिएर मोडुलर किचनसम्म पर्छ त भन्ने कुराहरू होला। तर हामी चाहिँ तपाईँलाई खुल्लम खुल्ला यो बताइदिन्छौँ कि यसमा के के पर्यो त भन्ने कुराहरू बताइदिन्छौँ। यहाँनिर बाहिरको एउटा ढोका यहाँनिर रहेको छ। यो घरमा ढोकाहरू चाहिँ काठको राख्नको लागि भनेर सायद हुनुपर्छ, यो खालको चाहिँ उहरू राखेको छ होइन त मिलन सर? काठको ढोका राख्न थाल्नु भयो यहाँ?
हजुर म्याम, हो म्याम, हो। काठको झ्याल ढोका जाली पल्लावाला ढोका राखेर, किनभने हावाहरू चाहिँ ऊ आऊ जाऊ गर्नुको लागि जाली पल्लाको।
हजुर, आउजाउ गरेर राख्न पर्यो। यतापट्टि चाहिँ के छ?
यहाँ पनि एउटा चाहिँ रुम छ।
1070 स्क्वायर फिट भनेको चान्चुन होइन नि, ठुलो घर हो नि।
यो ठुलो घर हो म्याम। हजुर यो हजुर यता चाहिँ
यतापट्टि एउटा चाहिँ बेडरुमको लागि बनाइएको रहेछ भनेदेखि अर्को म तपाईँलाई माथि गएर देखाएँ।
हजुर। अब यो चाहिँ आयो हाम्रो, यहाँ चाहिँ हाम्रो पार्केटिङ हुन्छ काठको, त्यो कारणले चाहिँ हाम्रो अब हामी सब हजुर सबै काम गरेपछि लास्टमा पार्केटिङ गरेर हामी चाहिँ बाहिर निक्लिनुको लागि यो काम चाहिँ बाँकी रहिरहेको छ।
यो भर्याङमा पनि पार्केटिङ काठ हुन्छ, काठ आउँछ पार्केटिङको काम चाहिँ यहाँ हुन्छ। हजुर, भर्याङ हेर्नुहोस् न, भर्याङ चाहिँ यसरी बनाइएको छ।
हजुर
ल हेर्नुहोस्, लगभग 90% काम सकिसकेको रहेछ भनेर बुझौँ है।
हजुर लगभग लगभग सकि नै सकेको छ म्याम। हजुर
यहाँ हेर्नुहोस्, यसरी फलामको संरचनाहरू बनेको छ, ठुला ठुला आइरन स्ट्रक्चरहरू। यो भोलि गएर सबै छोपिन्छ, कुनै पनि देखिँदैन तपाईँको है। ल हेर्नुहोस्, माथिल्लो तलामा, दोस्रो तलामा म आइपुगेँ।
हजुर।
दोस्रो तलामा आइपुग्दाखेरि चाहिँ हाम्रो यहाँ घरधनी हाम्रो म्यामसँग मेरो ठ्याक्कै भेट भइसकेको छ यहाँनिर, जम्का भेट भनौँ होइन म्याम? हजुर नमस्ते म्याम, हजुरको शुभ नाम?
नमस्ते। लक्ष्मी कटेल।
हजुर हजुर, शुभ नाम म्याम?
लक्ष्मी कटेल।
हजुर, हजुरलाई यो जुन दुई तलाको प्यानल घर बन्दै रहेछ, चितवन आएको मौकामा ठ्याक्कै यो ल यो घर चाहिँ खिच्न पऱ्यो भनेर म आइपुगेँ। फिनिसिङ चाहिँ भइसकेको रहेछ। ल बधाई छ म्याम, दुई तलाको घर प्यानल घर बनाउँदै हुनुहुँदो रहेछ। के कुरा मन पर्यो हजुरलाई प्यानलको?
मलाई भन्दा नि उहाँलाई हो कि यो मन परेको चाहिँ, उहाँ पसल जानुभयो अहिले अनि आइपुग्नु भएन आउनु चाहिँ, मलाई भन्दा नि उहाँलाई हो बढी यो।
हजुर, श्रीमानलाई मन पर्यो।
हजुर।
ओहो, उहाँले कहाँबाट देख्नु भएछ?
उहाँ कतार बस्दाखेरि उहाँ उतै यस्तो यही बनाउने भनेर उद्देश्यले यही बनाउने घर भन्नुभएको कि पहिल्यैदेखि। अनि 6 महिनामा फाइनल गरेको हामीले, आफू गएर बुझ्दै के गर्दै गरेर लास्टमा 6 महिनामा फाइनल गरेको।
6 महिनामा फाइनल भयो। अनि श्रीमानले ल यस्तो खालको घर बनाउनु, अब श्रीमानलाई त पक्कै थाहा होला होइन, हजुरको श्रीमानले बुझी ओरी प्यानलकै घर बनाउँछु भन्नुभयो, तपाईँले चाहिँ मान्नुभयो त? झटपट त मान्नु भएन होला पक्का हेर।
मैले हेर्दै गएँ, युट्युबहरूमा नि हेरेँ उहाँले भनेपछि, अनि हजुरहरूको त्यो लाइभहरू नि हेरेँ, अनि त्यसपछि अनि ल राम्रो हुने रहेछ भनेर, अनि फुल फिनिसिङ मन परेर अनि ल हुन्छ भने।
हजुर,
अब
अहिले कस्तो लाग्यो त? फुल फिनिसिङ चाहिँ भइसकेको छैन, तर बाहिरबाट हेर्दाखेरि नै लुक्स अलि अर्कै खालको त दिन्छ नै होइन।
छैन छ
आसपासमा छरछिमेकीहरू के भन्छन् त यो घरलाई हेरिसकेपछि?
हेर्दै हुनुहुन्छ कोहीले, हामी नै बनाउने हो यस्तै भन्नुभयो। 5-6 जनाले त फाइनल भएपछि हेरेर बनाउने नै भन्नुभयो, डिसिजन गर्ने हो भनिरहनु भयो।
मन परेको छ।
मन पऱ्यो,
श्रीमानले रोजेको यो घर कस्तो लाग्यो त?
राम्रो छ, राम्रो लागेको छ।
हजुर, ल धेरै धन्यवाद यसपालि प्यानललाई रोज्नु भएकोमा। एकपटक फेरि हामी तपाईँको घर हेर्छौँ। ल ल हेर्नुहोस्, यहाँनिर यो घरको कतिपयले भन्नुहुन्छ नि अगाडिपट्टि बरन्डा सरन्डा निकालेर घर बनाउन मिल्छ कि मिल्दैन भन्नुहुन्छ भनेदेखि लाइनमा सोध्नु भएको
हस् हस् हस्। मैले लाइभमै सोधेको थिएँ,
ए तपाईँले एन्सर दिनुभयो,
थियो,
मैले लाइभमै सोधेको,
उहाँले पनि सोध्नु भएको रहेछ, आज एन्सर पाउनुभयो आफैले।
लाइनमा सोध्नु भएको थियो
मैले लाइभमै सोधेको थिएँ हजुरसँग।
बरन्डा राख्न मिल्छ कि मिल्दैन भनेर।
हजुर मिल्छ भन्नुभएको थियो।
मैले के भनेको थिएँ? मिल्छ भने। यसरी मिल्छ नि त है, जवाब यहाँ छ नि त। जस कोठा चाहिँ एकदमै ठुला ठुला रहेछन् है। 1070 स्क्वायर फिटमा भनेपछि तपाईँको धेरै ठुलो घर हो यो। ल यता हेर्नुहोस् न, यतापट्टि अगाडिपट्टिको भर्याङपट्टिको मुख हो यो। भर्याङपट्टिको स्पेस मात्र कति ठुलो छ क्या है, एकदमै ठुलो खुल्ला गजबको बनाउनु भएको छ। यहाँ ठुलो एउटा कोठा बनाउनु भएको रहेछ। झ्याल ढोकाको कामहरू भएको छैन। यता अन्नपातहरू राख्ने काम गर्नुभएको रहेछ। पक्का बेडरुम नै बनाउनु होला पछि। ल हेर्नुहोस् यस्तो छ। यतापट्टि चाहिँ वासरुमको कामहरू पनि हुन बाँकी रहेछ। वरिपरि घुम्न मिल्ने रहेछ नि त होइन त मिलन सर?
हजुर म्याम।
अब लगभग अन्त्यतिर पनि म आइसकेँ, लगभग मैले घर देखाएँ।
हजुर
मिलन सर, अब तपाईँले बताइदिनु पर्यो यस्तै खालका संरचना बनाउन चाहनेहरूका लागि तपाईँले आफ्नो कन्ट्याक्ट नम्बर दिन सक्नुहुन्छ।
हजुरहरूलाई यस्तै घर बनाउनु परेमा छिटो छरितो होइन, भूकम्प प्रतिरोधी एउटा इन्सुलेट घर, नयाँ प्रविधिको त्यस्तो घर बनाउनु परेमा चाहिँ नेपालको कुनै पनि ठाउँमा चाहिँ काम गर्नु परेमा हामीलाई सम्झिन सक्नुहुन्छ। हिमाल हाउसिङ कन्स्ट्रक्सन, 9863938331। तपाईँले चाहिँ कुनै पनि सानो ठुलो संरचना चाहिँ एसवाई प्यानलबाट बनाउनु परेमा सम्झिन सक्नुहुन्छ।
हस्, धेरै धन्यवाद।
नमस्ते।
Yes, my panel.